मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईलाई घरमै नजरबन्द राखेपछि दुर्गा प्रसाईको तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर। सत्य कुरा बाहिर ल्यायो, अब हामी सकिन्छौँ भनेर मलाई नजरबन्द गरिएको दुर्गा प्रसाईको आरोप। दुर्गा प्रसाईको चेतावनी, अब सबैलाई लिएर प्रचण्ड र केपी शर्मा ओलीको घर घेर्न जान्छौँ। सरकारलाई सच्चिने चेतावनी दिँदै अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने, धरपकड र दमनले समस्याको समाधान निस्किँदैन। दुर्गा प्रसाईलाई प्रशासनले भन्यो गैर कानुनी हरकत काठमाडौँमा कुनै पनि हालतमा चल्दैन। प्रहरीमाथि ढुङ्गामुढा गर्ने 5 जना परिपक्राउ। चेतना नभएका मूर्खहरूले राजतन्त्र मान्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एमाले नेतालाई छोए काट र फाँट गरिदिने भन्दै लखेट्ने महेश बस्नेतको चेतावनी। महेश बस्नेतको आक्रामक अभिव्यक्ति, बाज उडिरहेको छ भने बाण हान्ने हो, आँखा चिम्लिने होइन। दुर्गा प्रसाईले चाहँदैमा गणतन्त्रको रौँ पनि नहलिने, अराजकता निस्तेज पार्न वाइसेल अगाडि बढ्ने वाइसेलका अध्यक्षको भनाई। सडकमा प्रदर्शन गर्न नदिएपछि दुर्गा प्रसाई पक्षधरको होटेलको कम्पाउन्डभित्रै प्रदर्शन। व्यवस्थामाथि प्रश्न उठेको छैन, नेतृत्वले काम गर्ने शैली चाहिँ सुधार्नुपर्ने उपप्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। दुर्गा प्रसाईको अराजकतामा नेकपा एमाले र माओवादीको पनि हिस्सेदारी रहेको नेता नैन्सियार महरको भनाई। दुर्गा प्रसाईको बल्खु प्रदर्शन घटनामा स्थायी युवा शक्तिका अध्यक्षसहित 8 जना पक्राउ परे। पूर्व राजा ज्ञानेन्द्र शाह आज झापा जाँदै, यस्तो छ तीव्र तयारी। रेशमलाल चौधरीको कैद माफी विरुद्धको रिटमा कारण देखाउ आदेश जारी। दुर्गा प्रसाईको रिहाईको माग गर्दै सानो ठिमी सल्लाघारी सडक अवरोध। हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईमा सहयोग गरिदिने कतारले दियो आश्वासन। आवश्यक परे देशको रक्षाका लागि हजारौं मानिस सडकमा उतार्ने महेश बस्नेतको चेतावनी। र पुरानै व्यवस्था ठिक भन्नु जस्तो मूर्खता केही नभएको गगन थापाको भनाई। सरकारले निषेधको राजनीति गरेको भन्दै रवि लामिछाने भई आक्रोशित। मधेसको मुहार फेर्छु भन्ने नेताले आफ्नो र छोराको मुहार फेरेको रवि लामिछानेको आरोप। ग्यास दुर्घटनापछि पहिलो पटक गृह जिल्ला पुगेका चन्द्र भण्डारीले भने देश विकासको प्रमुख बाधक भ्रष्टाचार हो। जाजरकोटमा सरकारी कार्यालयको सेवा टेन्टबाटै। तिनकुनेमा राज्य आतंक। पैदल यात्रुको मोबाइल चेक जाँच गर्दै नेपाल प्रहरी आखिर किन यस्तो गर्दैछ त यसबारे सम्पूर्ण जानकारी। रविन्द्र मिश्राले भन्छन्, गिरफ्तारी, नजरबन्द र निषेधित क्षेत्रले न त पञ्चायत न त राजालाई बचायो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, गणतन्त्र विरोधी अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई घरमै नजरबन्द गरेर राखिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। दुर्गा प्रसाई पक्षका कानुन व्यवसायीले शुक्रबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका हुन्। दुर्गा प्रसाईको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका हुन्। रिटमा जिल्ला प्रशासन कार्यालय भक्तपुर र जिल्ला प्रहरी परिसर भक्तपुरलाई विपक्षी बनाइएको छ। दुर्गा प्रसाईले शुक्रबार तिनकुनेमा प्रदर्शन गर्ने तयारी गरेपछि प्रहरीले उनलाई घरबाट निस्कन दिएको छैन। भक्तपुर स्थित दुर्गा प्रसाईको घर वरपर सुरक्षाकर्मीको बाक्लो उपस्थित रहेको छ। उनी घरबाट बाहिर निस्किन नसकेको अवस्था छ। यस्तै तिनकुनेमा प्रदर्शनमा आउनेहरूलाई पनि प्रहरीले धमाधम पक्राउ गरिरहेको छ। नागरिक बचाउ अभियानका नाममा दुर्गा प्रसाईले अराजक शैलीमा भाषण गर्नेदेखि लिएर प्रदर्शन गर्ने र गणतन्त्र फालेर राजा ल्याउने समेत बताउँदै आएपछि उनलाई प्रशासनले निकै कडा गरेको हो। सत्य कुरा बाहिर ल्याउने भयो, अब हामी सकिन्छौँ भनेर मलाई नजरबन्द राखिएको भन्दै दुर्गा प्रसाईले दुखेसो पोखेका छन्। प्रशासनले आफूलाई नजरबन्द गरेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। शुक्रबार तिनकुनेमा आन्दोलन गर्ने बताएपछि प्रहरी प्रशासनले दुर्गा प्रसाईलाई उनको निजी निवास भक्तपुरमै नजरबन्द गरेको थियो।
त्यसपछि दुर्गा प्रसाईले प्रतिक्रिया दिँदै भने, सत्य कुरा बाहिर ल्याउने भयो, अब हामी सकिन्छौँ भनेर मलाई नजरबन्द गरियो। आफू नजरबन्दमा परे पनि आफ्नो विचार र नेताको असली अनुहार जनतालाई बताइसकेकाले केही फरक नपर्ने दुर्गा प्रसाईले बताएका हुन्। नागरिक बचाउ अभियानका नाममा दुर्गा प्रसाईले अराजक शैलीमा भाषण गर्ने भनेर प्रशासनले यस्तो नहुने बताएका छन्। दुर्गा प्रसाईले चेतावनी दिँदै अब सबैलाई लिएर प्रचण्ड र केपी शर्मा ओलीको घर घेर्न जाने समेत बताएका हुन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आन्दोलनकारीहरूलाई लिएर नेताहरूको घरमा घेर्न जाने बताएका हुन्। हिजोदेखि व्यवस्था विरोधी आन्दोलन सुरु गरेका दुर्गा प्रसाईले शुक्रबार घरमै पत्रकार सम्मेलन गरेर दुखित चेलीबेटीहरूलाई लिएर घर घेराउ गर्न केपी शर्मा ओली र प्रचण्डको घर घेराउ गर्न जाने बताएका हुन्। अब यी चेलीबेटीसहित म प्रचण्ड र ओलीको घर घेर्न जाँदैछौँ। उनले भने अब उनीहरूले उहाँहरूको जिम्मेवारी लिनुपर्दछ। व्यवसायी प्रसाईले काठमाडौँ, भक्तपुर र ललितपुरका नेवार समुदाय पनि आन्दोलनमा आउनुपर्ने बताएका छन्। आज यो आन्दोलनमा तपाईँहरू आउनु भएन भने भोलि तपाईँहरूको धनी पूर्जा पनि हुन्न। उनले भने नेपाल प्रहरीले आज घरबाट निस्किन नदिने नयाँ रणनीति बनाएपछि प्रसाईले घरमै पत्रकार सम्मेलन गरेका हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानको नेतृत्व गरिरहेका उनलाई उनकै घर भक्तपुर थिमीस्थित निवासमा प्रहरी तैनात गरिएको छ। आजदेखि हरेक दिन तिनकुनेमा भेला भएर सिंहदरबार र राजनीतिक दलका नेताहरूका घर लक्षित श्रीलङ्का स्टाइलमा आन्दोलन गर्ने उद्घोष दुर्गा प्रसाईले गरेका थिए। दर्शकबिन, यसैबीच उनले राजतन्त्र फर्काउने समेत घोषणा गरेका हुन्। दर्शकबिन, यता सरकारलाई सच्चिन चेतावनी दिँदै राजेन्द्र लिङ्गदेलले धरपकड र दमनले समस्याको समाधान ननिस्किने बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सरकारलाई सच्चिन चेतावनी दिएका छन्। शुक्रबार सरकारले दुर्गा प्रसाईमाथि सरकारले अघोषित नजरबन्द गरेको र तिनकुनेमा कार्यक्रम गर्न नदिए पश्चात उनले विरोध जनाएका हुन्। सरकारले अलोकतान्त्रिक तथा जनताको मौलिक हक विरुद्धका काम भएको उनको भनाइरहेको छ। उनले धरपकड र दमनले कुनै पनि खालका समस्याको समाधान नहुने दावी गरेका छन्। शान्तिपूर्ण ढङ्गले हिन्डुल गर्न, भेला हुन र विरोध प्रदर्शन गर्न पाउने जनताको मौलिक हक विपरीत आज काठमाडौँमा भइरहेको धरपकड र नजरबन्द जस्ता घटनाहरू अलोकतान्त्रिक तथा जनताको मौलिक हक विरुद्धका काम हुन्। लिङ्गदेलले भनेका छन्, धरपकड र कुनै पनि प्रकारको दमनले समस्याको समाधान निस्किँदैन। सरकारले आफूलाई तत्काल सच्याओस्, होइन भने नराम्रो हुने उनले चेतावनी दिएका छन्। प्रहरीको कडा सुरक्षा घेरामा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले बिहिबारदेखि काठमाडौँमा जारी प्रदर्शन कायम रहेको बताउँदै आएका छन्। भक्तपुरको ठिमीस्थित निवासमा शुक्रबार बिहान पत्रकारहरूसँग आफ्नो आन्दोलन नरोकिने समेत उनले दोहोऱ्याएका हुन्। दर्शकबिन, यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले विरोध प्रदर्शनलाई सुरक्षित र व्यवस्थित बनाउन उपत्यकामा सुरक्षा व्यवस्था बलियो बनाएको बताएको छ। दुर्गा प्रसाईलाई प्रशासनले गैरकानुनी हरकत काठमाडौँमा नचल्ने भन्दै चेतावनी पनि दिएको छ। आज शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकाको सुरक्षा व्यवस्थाले मध्यनजर गरी बोलाएको सुरक्षा निकायको बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले अहिले भइरहेको आन्दोलनलाई सुरक्षित बनाउन उपत्यकाको सुरक्षा व्यवस्था बलियो बनाउनु परेको बोलाउनु भएको बताएका हुन्। उनले बैठकमा काठमाडौँको सुरक्षा चुनौती विश्लेषण गरेको र यथोचित सुरक्षा प्रवर्धन मिलाउनेको बारेमा सम्बन्धित निकायहरूसँग छलफल गरेको पनि बताएका हुन्। प्रमुख जिल्ला अधिकारी बस्नेतले मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानले तिनकुनेमा कार्यक्रम गर्न अनुमति नलिएको र निषेधित क्षेत्र तोड्ने जस्ता कार्यक्रम सार्वजनिक गरेकाले तिनकुनेको क्षेत्रमा कार्यक्रम गर्न नदिएको स्पष्ट पारेका हुन्। उनले कार्यक्रमलाई शान्तिपूर्ण बनाउनु पर्ने ठाउँमा दुर्गा प्रसाईले बिहिबार बेलुकी पत्रकार सम्मेलन गरी कानुनलाई चुनौती दिने र गैरकानुनी कार्यक्रम सार्वजनिक गरेको भन्दै गैरकानुनी हरकत काठमाडौँमा नचल्ने उनले चेतावनी दिएका हुन्। दर्शकबिन, यता भने बिहिबार काठमाडौँको बल्खुमा मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको प्रदर्शनमा प्रहरीमाथि ढुङ्गामुढा गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पशुपति खड्का, मुनेन्द्र राज भण्डारी, सतीश नेउपाने, अनुप शाही र तथा आवास खड्का रहेको जिल्ला प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। उनका अनुसार बिहिबार दुर्गा प्रसाई नेतृत्वको समूहले बल्खुमा गरेको आन्दोलनमा अराजक गतिविधि गर्नुका साथै प्रहरीमाथि ढुङ्गामुढा गरेको कारण पक्राउ गरिएको बताएका छन्। उनीहरूलाई काठमाडौँका विभिन्न ठाउँबाट आज नियन्त्रणमा लिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चेतना नभएका मूर्खहरूले राजतन्त्र मान्ने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनताले हेर्दा हेर्दै वाक्क भएर राजतन्त्र अन्त्य गरेको भन्दै अब राजतन्त्र फर्किने कल्पना नगर्न बताएका हुन्।
शुक्रबार भातृ संगठन युवा संघको भेलालाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष ओलीले चेतना नभएका मूर्खहरूले मात्रै राजतन्त्रको कुरा गर्ने बताएका छन्। हेर्दा हेर्दै वाक्क र दिक्क भएर जनताले यो काम लाग्ने चिज रहेनछ भनेर राजतन्त्र फ्याँकेका हुन्। अहिले त्यही राजतन्त्र भनेर एक थरी सडकमा आएका छन्। चेतना नै नभएका मूर्खले राजतन्त्र मान्छन्। उनले भने नागरिक सर्वोच्चता स्वीकार्न नसक्ने त्यस्तो त चेतना होइन, मूर्खता हो, केपी शर्मा ओलीले बताएका छन्। उनले एक थरी मानिसको प्रेतका पछाडि नलीखुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर लागेको भन्दै युवा सङ्घ त्यस विरुद्ध सडकमा आएको भन्दै धन्यवाद दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेतालाई छोए फाटै फाट लखेट्ने महेश बस्नेतले चेतावनी दिएका छन्। नेकपा एमाले नेता राष्ट्रिय तथा राष्ट्रिय युवा संघका इन्चार्ज समेत रहेका नेता महेश बस्नेतले गणतन्त्र विरोधी दुर्गा प्रसाईलाई एमाले नेता कार्यकर्तालाई छोएर देखाउन चुनौती दिएका छन्। एमाले पार्टी कार्यालय च्यासलमा शुक्रबार युवा संघको दोस्रो केन्द्रीय कमिटी बैठकमा बोल्दै नेता महेश बस्नेतले बिहिबार प्रसाई समर्थकले हेटौडा र कलङ्कीबाट तिनकुने हिँडेका आफ्ना कार्यकर्तामाथि आक्रमण प्रयास भएको भन्दै युवा संघ सशक्त भएको र प्रतिरोध गर्न सफल भएको समेत बताएका छन्। बस्नेतले युवा संघलाई जुझ्न बाध्य नपार्न चेतावनी पनि दिएका छन्। युवा संघसँग टक्कर लिनेले ठक्कर खान्दछ। आज पनि म सुन्दैछु श्रीलङ्का बनाउने रे, नेताहरूका घर हान्ने रे, तिम्रा बाउका तागत छ भने नेकपा एमालेका नेता घरहरू छोएर हेर, हिम्मत छ भने नेकपा एमालेका समर्थक शुभचिन्तकहरूलाई छोएर हेर। उनले भने नेकपा एमाले पंक्ति अरिङ्गालको गोला जस्तो हुनेछ। उनले नेकपा एमाले नेता र उनीहरूका घर छोएमा पुच्छर ठाडो पारेर फाँटै फाँट लखेट्ने समेत चेतावनी दिएका छन्। महेश बस्नेतले आक्रामक भाषण गर्दै अभिव्यक्ति दिँदै बाज उडिरहेको छ भने बाण हान्ने हो, आँखा चिम्लने होइन भन्दै निकै गैर अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यता भने दुर्गा प्रसाईले चाहँदैमा गणतन्त्रको रौँ पनि नहल्लिने, अराजकता निस्तेज पार्न वाइसेल अगाडि बस्ने सुबोध शेर्पालीले बताएका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं यङ कम्युनिस्ट लिग वाइसिएलका अध्यक्ष सुबोध शेर्पालीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्छौँ भन्नु दुर्गा प्रसाईका समर्थकहरूको गम्भीर भूल भएको बताएका छन्। साथै आज केही मान्छेहरूले यही व्यवस्थामा आफूलाई नेता स्थापित गराएर व्यवस्थाकै विरुद्ध बोल्ने कोसिस गरिरहेको भन्दै उनले आपत्ति जनाएका छन्। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्न खोजिरहेकाहरूलाई राजतन्त्रको बन्धन हेक्का नरहेको उनले बताएका छन्। यो व्यवस्थाभन्दा अर्को उन्नत व्यवस्था अहिले नै खोजिहाल्ने पटमूर्खता गर्नु विभिन्न सेटिङवाला दुर्गा प्रसाईका मान्छेहरूको गम्भीर भुल हो। आज केही मानुवाहरू जुन व्यवस्थामा फर्किनु हुँदैन, आफूलाई ते नेता हुँ भन्दैमा निर्भीक भई हिँड्छन्। यही व्यवस्थामाथि धावा बोल्ने दुस्साहस गर्दैछन्। तिमीहरूलाई राजाको कालको एक बन्धक पनि हेक्का छैन। रिपोर्टर्स नेपालसँग कुराकानी गर्दै भने प्रसाई जस्ता अराजकतावादीहरूले चाहँदैमा लाखौंको त्याग र हजारौंको बलिदानबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र फालिने त के रौँ समेत नहल्लिने उनले दावी गरेका छन्। साथै दुर्गा प्रसाईले बैंकको ऋण तिर्न पर्दैन, कर तिर्न पर्दैन भनेर सोझा साझा नागरिकलाई भरममा पारेको उनले बताएका छन्। यो व्यवस्था र संविधानभन्दा माथि केही पनि नरहेको बताउँदै अध्यक्ष शेर्पालीले नेपालको राष्ट्रिय गानको अपमान गर्ने दुर्गा प्रसाईलाई राज्यले तुरन्त कारवाही गर्नुपर्ने बताएका छन्। उनले आन्दोलन र विरोधी गर्ने अधिकार सबैलाई रहे तापनि राजनीतिक नेतृत्व र व्यवस्था विरुद्धका सबै गतिविधिलाई वाइसिएलले प्रतिकार गर्ने बताएका छन्। कसैले गलत गतिविधि गर्ने कोसिस गर्छ भने त्यसलाई निस्तेज वाइसिएलले पार्ने बताएका छन्। दर्शकबिन यता भने दुर्गा प्रसाईको बलको प्रदर्शन घटनामा साई युवा शक्तिका अध्यक्षसहित 8 जना पक्राउ परेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरेको प्रदर्शनमा प्रहरीमाथि आक्रमण गरेको आरोपमा पक्राउ पर्नेको संख्या 8 पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका उपत्यका एसएसपी भूपेन्द्र खत्रीले पक्राउ पर्नेको संख्या 8 पुगेको बताएका छन्। यसअघि प्रहरीले उपत्यकाका विभिन्न ठाउँबाट पाँचजनालाई पक्राउ गरेको थियो। प्रहरीमाथि आक्रमण गर्ने अन्य व्यक्तिको खोजी जारी रहेकाले पक्राउ पर्नेको संख्या थप बढ्ने प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा साई युवा शक्तिका अध्यक्ष पशुपति खड्का पनि रहेको छन्। उनलाई फुटुङबाट प्रहरीले पक्राउ गरेको बताइएको छ।
दर्शक महानुभावहरू, यता भने उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले अहिलेको प्रश्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथिको नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने अहिलेको प्रश्न व्यवस्थामाथि नभएर नेतृत्वको काम गर्ने प्रक्रिया र शैलीमाथि रहेको दावी गरेका छन्। समयले माग गरे अनुसारको काम गर्न नसक्दा प्रश्न उठेको उनको भनाइरहेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकार सञ्चालनका क्रममा सुशासन र जनताको चाहना अनुसारको अपेक्षालाई केन्द्रबिन्दुमा राखेर तीव्र गतिमा गर्नुपर्ने सुधारहरू ध्यान केन्द्रित गर्न जरुरी रहेको बताएका छन्। उनले भने प्रश्न हाम्रो व्यवस्थामा उठेको होइन, प्रश्न हाम्रो काम गर्ने प्रक्रिया स्वयंमा शैलीमा सुशासनको सन्दर्भमा हामीले गर्नुपर्ने समयले माग गरे अनुसारको राज्य सञ्चालनमा सबै तहका प्रदेश, सङ्घ, स्थानीय सरकार सञ्चालनका क्रममा सुशासनको जनताको चाहना अनुसारको अपेक्षालाई हामीले केन्द्रबिन्दुमा राखेर तीव्र गतिमा गर्नुपर्ने सुधारहरूमा हाम्रो ध्यान केन्द्रित हुन जरुरी रहेको उनले बताएका छन्। दर्शक पनि यता भने दुर्गा प्रसाईको अराजकतामा नेकपा एमाले र माओवादीको पनि हिस्सेदारी रहेको नयनसिंह महराले बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महराले मेडिकल व्यवसायी दुर्गा प्रसाईले चलाएको अराजकतामा नेकपा एमाले र माओवादी केन्द्रको पनि हिस्सेदारी रहेको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेस अर्घाखाँचीको प्रथम जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेता महराले राजाका नाममा भइरहेको अराजकताको जिम्मेवारी मार्सी चामलको भात खाएर फोटो प्रकाशन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भएको बताएका छन्। दुर्गा प्रसाई नेकपा एमाले र माओवादी केन्द्रको पालनकर्ता हो। आज अराजकताको जिम्मेवार मार्सी चामलको भात खाएर फोटो प्रकाशन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हो हुनुपर्दछ। उनले भने ओली, प्रचण्ड र प्रसाई बीचको अघोषित सम्बन्धका कारण अहिलेको स्थिति सिर्जना भएको समेत दावी गरेका छन्। दुर्गा प्रसाई हालको अवस्थामा पनि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको बारम्बार सम्पर्कमा रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता पूर्व राजा ज्ञानेन्द्र शाह आज झापा जाँदैछन्। तीव्र तयारी गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आज झापा जाँदैछन्। उनी पृथ्वीनारायण शाहको शालिग अनावरणका लागि झापा जान लागेका हुन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले बिर्तामोडमा स्थापना गरेको शालिग अनावरणका लागि उनको भ्रमण तय भएको जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमण व्यवस्थापनका लागि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन 10 दिनदेखि झापामै रहँदै आएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह धुलाबारी स्थित मेची रिसोर्टमा बस्ने कार्यक्रम रहेको छ। भोलि धुलाबारी स्थित निम्जा खोलाबाट उनको स्वागत र्याली हुन सुरु हुनेछ। उक्त र्यालीमा पनि उनी सहभागी हुने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता टिकापुर घटनामा दोषी ठहर भएका रेशमलाल चौधरीलाई सरकारले सजाय माफी दिएको विषयमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार बसेको न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले चौधरीलाई दिएको सजाय माफीको निर्णय बदर गर्न राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाई गरेको परेको रिट निवेदनमा कारण देखाउ आदेश जारी भएको छ। सरकारले कैलालीको टिकापुर भाग भएको हत्याकाण्डको योजनाकारका रूपमा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतबाट समेत दोषी ठहर भएर कारागारमा रहेका रेशमलाल चौधरीको बाँकी कैद मिनाहा गर्ने निर्णय गरेको थियो। गत जेठ 15मा गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीको बाँकी कैद सजाय माफी गरेका थिए। तर सो हत्याकाण्डमा मारिएका सशस्त्र प्रहरीका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायतले चौधरीको सजाय माफीको निर्णय गैरकानुनी रहेको भन्दै राष्ट्रपति कार्यालय समेतलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट निवेदन दिएकी थिइन्। उनको निवेदनमाथिको सुनवाईमा सर्वोच्च अदालतले उनको माग बमोजिमको उत्प्रेषण आदेश किन जारी हुनु नपर्ने भनेर 15 दिनभित्र कारण सहित उपस्थित हुन आदेश गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता परराष्ट्र मन्त्री एनपी साउदले हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतार सरकार समक्ष आग्रह गरेका छन्। हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईमा सहयोग गरिदिने कतारले आश्वासन दिएको हो। नेपाल भ्रमणमा रहेका कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखौरीसँग शुक्रबार सिंहदरबारमा भएको भेटमा उनले कञ्चनपुरका जोशीलाई हमासको नियन्त्रणबाट रिहाईका लागि आफूले पहल गर्ने समेत घोषणा गरेको जानकारी प्राप्त भएको छ। भेटमा मन्त्री साउदले विद्रोही हमासले रिहाई गर्न लागेको भनिएका 50 जनाको समूहसँगै जोशीको रिहाई गरिदिन पनि विशेष अनुरोध गरेका हुन्। जवाफमा कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मौखरीले जोशीको रिहाईका लागि यथाशक्य पहल गर्ने आश्वासन दिएका छन्। यसअघि बिहिबार मन्त्री साउदले जोशीको रिहाईका लागि इजरायलका राजदूतलाई मन्त्रालयमा बोलाएर छलफल गरेका थिए। भेटका क्रममा दुई देशको रोजगारी, व्यापार तथा लगानी आदान प्रदान, सहयोगको विकास र उच्चस्तरीय भ्रमण लगायत साझा हितका विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकारले निषेधको राजनीति गरेको भन्दै रवि लामिछानेले आक्रोश भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले दुर्गा प्रसाईको आन्दोलनमा सरकारले निषेधको राजनीति गरेको टिप्पणी गरेका छन्। आज शुक्रबार वीरगञ्जमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारको उक्त गतिविधिले आफूलाई लागेको कुरामा विरोध गर्न पाउने नागरिकको संवैधानिक अधिकार कुण्ठित भएको बताएका छन्। सबैले रोजेको बाटो एकै हुनुपर्छ भन्ने नरहेको बताउँदै उनले जनताको मुद्दा उठाउने सवालमा कसैको आवाज रोकिन नहुने बताएका छन्। सरकारले मिटर ब्याज पीडित, लघुवित्तीय सहकारी पीडित लगायत भुइँ मान्छेको आवाज रोकिन खोजेको उनको आरोप रहेको छ। निषेधको राजनीति लामो समय नटिक्ने समेत उनले चेतावनी दिएका हुन्। सरकारले निषेधको राजनीति गरेको भन्दै रवि लामिछानेले आक्रोश पोखेका छन्। उनी यतिबेला मधेसको मुहार फेर्छु भन्ने नेताले आफ्नो र छोरा र बुहारीको छोरीको मुहार फेरेको रवि लामिछाने भन्दै तराईमा गएका छन्। दर्शक महानुभावहरू, यता तीनकुनेमा राज्य आतंक देखिएको छ। पैदल यात्रुको मोबाइल प्रहरीले जाँचबुझ गरिरहेको छ। दुर्गा प्रसाईको समर्थनको आशंकामा तीनकुनेमा प्रहरीले पैदल यात्रुमाथि पनि आतंक मचाएको छ। दुर्गा प्रसाईको घोषणा अनुसार प्रदर्शनमा सहभागी हुने आशंकामा नियन्त्रणका लागि खटिएको सुरक्षाकर्मीले शङ्काकै भरमा धरपकड गर्ने त छँदैछ, उनीहरूको मोबाइल समेत जाँच गरेको दृश्य देखिएको छ। आशंकाका आधारमा नागरिकको मोबाइल सुरक्षाकर्मीले परीक्षण गर्नु नागरिकको व्यक्तित्व स्वतन्त्रमाथिको हस्तक्षेप हो। राज्यले शुक्रबार प्रसाईको बहानामा तीनकुनेमा हिँडिरहेका नागरिकहरूको स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने अधिकारसँगै वैयक्तिक अधिकारमाथि समेत हस्तक्षेप गरेर दृश्यहरू देखिएको छ। स्थानीय प्रशासनले तीनकुनेमा प्रदर्शनमा रोक लगाए पनि प्रसाई समूहले कुनै तीनकुनेमै प्रदर्शन गर्ने तयारी गरेपछि जिल्ला प्रशासन कार्यालय भक्तपुरले उनलाई स्थान हद लगाउँदै भक्तपुरको घरबाट बाहिर निस्किन नदिएको अवस्था छ। केही समर्थक दुर्गा प्रसाईको निवास अगाडिमा प्रदर्शन गरिरहेको जानकारी प्राप्त भएको छ। तीनकुनेमा भने प्रहरीको बाक्लो उपस्थिति रहेको छ। प्रहरीले प्रदर्शन गर्न आएको आशंकाकै भरमा 30 जना भन्दा बढीलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यता जाजरकोटमा सरकारी कार्यालयहरूको सेवा टेन्टबाटै प्रदान गरिएको छ। जाजरकोट जिल्लामा सरकारी कार्यालयले पालमुनिबाट सार्वजनिक सेवा प्रवाह गर्न थालेका छन्। भूकम्पबाट भौतिक संरचनामा क्षति भएका सरकारी कार्यालयले पालमुनिबाट सार्वजनिक सेवा प्रवाह गर्न थालेका हुन्। बोरकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट जिल्ला प्रशासन, जिल्ला सामान्य समिति, जिल्ला अदालत, जिल्ला हुलाक, मालपोत, जिल्ला नापी, जिल्ला कारागार, खानेपानी, सिँचाइ तथा ऊर्जा विकास सहकारी, सरकारी वकिल, खाद्य संस्थान, वन डिभिजन कार्यालय लगायतका 14वटा सरकारी कार्यालयका भवनमा क्षति पुगेको थियो। ती तीन कार्यालयमा आंशिक क्षति भएको छ। दर्शक महानुभावहरू, अन्ततः जाजरकोट सरकारी कार्यालयहरूले सेवाबाट टेन्टबाटै सेवा दिन थालेका छन्। दर्शकबिन यता रविन्द्र मिश्राले चेतावनी दिँदै सरकारलाई गिरफ्तारी, नजरबन्द र निषेधित क्षेत्रले न त पञ्चायत न त राजा बचायो न त अब गणतन्त्र बस्ने उनले चेतावनी दिएका छन्। तिनकुनेमा राज्यले आतंक देखाएको छ। पैदल यात्रुको मोबाइल पनि चेक जाँच गरिरहेको छ। जाजरकोटमा सरकारी कार्यालयहरूमा सेवा टेन्टबाटै दिएको छ। ग्यास दुर्घटनापछि पहिलोपटक गृह जिल्ला पुगेका चन्द्र भण्डारीले भने देशको विकासको प्रमुख बाधक भनेकै भ्रष्टाचार भएको टिप्पणी गरेका छन्। उता आवश्यक परे देशको रक्षाका लागि हजारौं मानिस सडकमा उतार्ने नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले आफूलाई न्यु खोजेर आउने कसैलाई नछोड्ने चेतावनी दिएका छन्। तिनकुनेमा युवा सङ्घको शक्ति प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै आजबाट दुर्गा प्रसाईको हावा खुस्किएको उनले टिप्पणी गरेका छन्। युवा सङ्घलाई चुनौती दिन खोज्ने दुर्गा प्रसाईले आज बल्खुमा 200-300 भन्दा मान्छे उतार्न नसकेको बताएका हुन्। उनले भने, नेकपा एमाले समाज रूपान्तरणको अभियान चलाउने हो। हामी कसैलाई हस्तक्षेप गर्दैनौँ, कसैको विरुद्धमा कार्यक्रम गर्दैनौँ, तर हाम्रो कार्यक्रम विरुद्ध न्यु खोजेर आउँछ भने हामी छाड्दैनौँ। दुर्गा प्रसाईको आजबाट हावा फुस्किएको छ। म चेतावनी दिन चाहन्छु, भोलिदेखि ठिक ठाउँमा बस। अब हाम्रो यो कार्यक्रम 7 प्रदेशमा विस्तार गर्दैछौँ। केपी ओलीको नेतृत्वमा मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सकिएपछि जनप्रदर्शनको कार्यक्रमलाई 7 प्रदेशमा विस्तार गर्ने महेश बस्नेतले बताएका हुन्। उनले भने, सम्भवतः हामी फागुनमा काठमाडौँमा मानव सागर उतार्छौँ। त्यसपछि यी अराजकतावादी, अपराधी र तस्करहरूलाई सदाको लागि सफा गर्ने उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले पनि आफू नसचिए सिंहदरबारको कुर्सीबाट ल्याएर सडकमा पसार्ने उनले चेतावनी दिएका छन्। उनले भने, हामीले कानुन मान्यौँ, निषेधित क्षेत्र तोडेनौँ। प्रचण्डजीलाई पनि चेतावनी दिन चाहन्छु, तपाईँ सच्चिनु भएन भने तपाईँको 32 सिटे पार्टी र तपाईँ जोगिन नेपाली काङ्ग्रेसको भविष्य अन्धकारमय बनाउनु भयो भने सिंहदरबारको कुर्सीबाट ल्याएर माइती घरमा हो कि तिनकुनेको सडकमा पसार्ने हो, त्यो तागत नेकपा एमाले सँग छ भन्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रचण्ड सरकार उत्तर माउलो भएकोले छिट्टै ढल्ने उनले घोषणा समेत गरिसकेका छन्। दर्शकबिन, यता नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई राजा बन्न खोजेको आरोप लगाएका हुन्। काठमाडौँको तिनकुनेमा आयोजित विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उनले अराजकतावादी तत्त्वहरू पुरानो राष्ट्रिय गान गाउँदै हिँडेका बताएका छन्। अराजकता तत्त्व दुर्गा प्रसाईले ज्ञानेन्द्र शाहलाई राजा बनाउने भन्दै हिँडेको बस्नेतको भनाइरहेको थियो। उनले गणतन्त्रमाथि आक्रमण हुँदा एमाले नै पहिला प्रतिवाद गर्ने बताएका छन्। उनले भने, उता हर्क सम्पाङ मै हुँ भन्दैछन्, यता बालेन शाह म पो राजा हुन्छु भन्दैछन्। काठमाडौँ उपत्यकामा मल्लाई पनि ल्याउनुपर्छ भनेर चिया पसलमा छलफल हुन थालेको छ। नेपालमा नौटङ्की राजाहरूको जमघट हुँदैछ, राजा राजा बीच झगडा पर्दैछ, तर लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। जुगा मुसारेर बसेका ज्ञानेन्द्र, तिमीलाई निर्मल निवास बस्न मन छ कि छैन? निर्मल निवासमा बस्न मन छैन भने दुर्गा प्रसाईको पछि लाग, एमाले आशीर्वाद दिएको राजेन्द्र लिङ्गदेलको पछि लाग भन्दै उनले यस्तो बताएका हुन्। निर्मल निवास बस्न मन भए दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेलको पछाडि नलाग्न उनलाई ज्ञानेन्द्र शाहलाई उनले चेतावनी समेत दिएका हुन्। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईले अब व्यवस्था परिवर्तन नहुन्जेल श्रीलङ्का स्टाइलमा आन्दोलन हुने घोषणा गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले अब आन्दोलन अनिश्चितकालसम्म जारी रहने बताएका छन्। पहिलो दिन बल्खुमा तनावपूर्ण प्रदर्शनपछि अब स्थान परिवर्तन गर्ने र आन्दोलन पनि व्यवस्था परिवर्तन नहुन्जेलसम्म उनले जारी राख्ने बताएका छन्। आजबाट काठमाडौँको तिनकुनेमा प्रदर्शन गर्ने दुर्गा प्रसाईको तयारी रहेको छ। आज त्यहाँ युवा सङ्घले प्रदर्शन गरेको थियो। आन्दोलनलाई 77 जिल्लामा विस्तार गर्ने दुर्गा प्रसाईले घोषणा समेत गरेका छन्। दुर्गा प्रसाईले पहिलो दिनको प्रदर्शनपछि पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले अब श्रीलङ्का स्टाइलले आन्दोलन गर्ने घोषणा गरेका छन्। अब नेता लखटिन्छन्, यी भ्रष्टाचारी दलालहरू लखेटिन्छन्। उनले भने अब व्यवस्था परिवर्तन नहुन्जेल आन्दोलन निरन्तर चल्छ। बिहान 11 बजे खाना खाने र तिनकुने जाने हामी सिंहदरबार पनि जान्छौँ। निषेधाज्ञाले केही हुनेवाला छैन। मसाले जात भन्छन्, जुलुस जतै जान्छ प्रसाईले भने जुलुस त्यति जान्छ उनले बताए। प्रसाईले भोलिबाट सहभागी दोब्बर हुने बताउँदै अब 77वटै जिल्लामा जनविद्रोह सुरु हुन्छ। हामी श्रीलङ्का स्टाइलमा जाने प्लानमा छौँ। श्रीलङ्कामा जस्तै नेताहरूलाई जनताले जहाँ भेट्छन् त्यहीँ मसाज गर्छन्, दुर्गा प्रसाईले बताएका हुन्। दुर्गा प्रसाईका समूहका 23 जना पहिलो दिनको प्रदर्शनमै झडपका क्रममा घाइते भएका छन्। प्रहरीले 157 राउन्ड असुर ग्यास र 5 राउन्ड रबरको गोली प्रहार गरेको थियो। दर्शक पनि यता भने दुर्गा प्रसाईले राजा ल्याउँछु भन्नु र मरेको मान्छे तान्त्रिक ल्याएर फर्काउँछु भन्ने उस्तै भएको क्षितिज थेवेले बताएका छन्। युवा सङ्घ नेपालका अध्यक्ष क्षितिज थेवेले दुर्गा प्रसाईले पूर्व राजा ल्याउँछु भन्नु र मरेको मान्छे तान्त्रिक लगाएर फर्काउँछु भन्नु उस्तै भएको टिप्पणी गरेका छन्। युवा सङ्घको प्रदर्शन स्थल तिनकुनेमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले कानुनी राज्यमा संविधान विपरीत काम गर्नेलाई पक्राउ गर्न नसक्नु सरकारको कमजोरी भएको पनि बताएका हुन्। दुर्गा प्रसाईतर्फ सङ्केत गर्दै उनले भने, घाम कहिले पश्चिमबाट झुल्किएको देख्नु भएको छ? मरेको मान्छे कहिले फर्किएर आउँछ? कुनै मरेको व्यक्तिको खरानीलाई भूतप्रेत ल्याएर जिउँदो बनाएर फर्काइएको देख्नु भएको छ? हो, अब राजा ल्याउँछु भन्नु पनि उस्तै भएको उनले बताएका छन्। दुर्गा प्रसाईको एक कार्यक्रममा पुरानो राष्ट्रिय गान बजाइएको सन्दर्भमा उनले भने, कानुनी राज्य छ भने, देशमा सरकार छ भने त्यस्ता व्यक्तिहरूलाई पक्राउ गर्नुपर्ने उनले बताएका हुन्। दर्शक पनि यता भने काठमाडौँमा आफै लडेर शक्ति बर्बाद गर्नुभन्दा जाजरकोट आउन डाक्टर तोसीमा कार्कीले आग्रह गरेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले आफै लडेर शक्ति बर्बाद गर्नुभन्दा भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा अस्थायी टहरा निर्माण गर्न आह्वान गरेकी छिन्। काठमाडौँमा आज नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ र मेडिकल व्यवसायी दुर्गा प्रसाईको शक्ति प्रदर्शन गरेका थिए। सांसद कार्कीले सोही विषयलाई लक्षित गर्दै काठमाडौँमा शक्ति बर्बाद गर्नुभन्दा प्रभावित क्षेत्रमा गएर व्यवस्थापनको सहयोग गर्न आग्रह गरेकी हुन्। सामूहिक सञ्जालमा उनले लेखेकी छिन्, आफै लडेर शक्ति बर्बाद किन गर्नुहुन्छ, बरु आउनुहोस् दुवै पक्ष यता जाजरकोटतिर अस्थायी टहरा निर्माण गरौँ, घरसँगै पुरिएका सामानहरू निकालिदियौँ, म यहीँ छु, जाजरकोटमै तपाईँहरूको शक्ति पनि यता जनतालाई सदुपयोग गरौँ। उनले भनिन्, सांसद कार्की कार्तिक 18 गतेदेखि निरन्तर रूपमा भूकम्प प्रभावित क्षेत्रमा सक्रिय भएर काम गरिरहेका छिन्। दर्शकबिन, यसैबीच यता सरकारले सुन तस्करी प्रकरणको छानबिनका गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगमा 4 जना थप गरेको छ। हिजो बसेको मन्त्रिपरिषदको बैठकले आयोगको माग बमोजिम प्रभावका पराधीका सहित जनशक्ति थप गर्ने निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले बताएकी छन्। थपिएकाहरूको नाम भने उल्लेख उनले खुलाएकी छैनन्। यसअघि असोज 14 गते उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा आयोग गठन गरिएको थियो। आयोगको अन्य सदस्यमा अर्थ मन्त्रालयका किशोर जन कार्की, गृह मन्त्रालयका प्रेमराज जोशी र पूर्व एआइजी सहकुल थापा रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले मान्छे बनाऊ पहिला, अरू त जनताले बनाइहाल्छन् नि भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले देशमा सबैलाई राजा, राष्ट्रपति, प्रधानमन्त्री बन्न मन लागेको भन्दै पहिले मान्छे बन्न आग्रह गरेका छन्। बिहिबार राति सामूहिक सञ्जालमा कवितात्मक शैलीमा लेख्दै उनले यस्तो आग्रह गरेका हुन्। देशलाई, धरतीलाई माया गर्ने मान्छे चाहिएको छ, तर मान्छे बन्न कसैलाई मन नलागेको उनले उल्लेख गरेका छन्। उनले लेखेका छन्, यो देशमा सबैलाई राजा बन्न मन लागेको छ, राष्ट्रपति बन्न मन लाग्यो, प्रधानमन्त्री बन्न मन लाग्यो, नेता बन्न मन लाग्यो, देशलाई मान्छे चाहिएको छ। मान्छे बन्न कसैलाई मन लागेन जसले धरतीलाई माया गरोस्। मान्छे बनाऊ पहिला, अरू त जनताले बनाइहाल्छन् नि भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भावनात्मक स्ट्याटस लेखेका हुन्। दर्शक पनि यसैबीच यता त्रिभुवन विश्वविद्यालयका प्राध्यापक प्रेमबहादुर चलाउनेमाथि कुटपिट गर्नेहरूलाई झनै 2 वर्षको कैद सजाय अदालतले सुनाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विनोद खतिवड़ाको इजलासले कुटपिटमा संलग्न र कुटपिट गर्न लगाउने सबैलाई सजाय र जरिमानाको फैसला सुनाएको हो। 2077 कार्तिक 20 गते काठमाडौँ जिल्ला अदालतमा ज्यान मार्ने उद्योगमा दर्ता भएको उक्त मुद्दामा अदालतले ज्यान मार्ने उद्योग नभई कुटपिट र अङ्गभङ्गमा दोषी ठहर गरेको छ। अदालतमा संलग्न मध्ये मुख्य योजनाकार मानिएका हरि आचार्य, सहयोजनाकार योगेन्द्र रावल तथा कुटपिटमा संलग्नहरू रूपेश शाह, रविन कुमार लामा, नीरज राणा मगर र सयु श्रेष्ठलाई झनै 2 वर्ष कैद र पीडित उपप्राध्यापक प्रेमबहादुर चलाउनेलाई उपचारमा लागेको खर्च बापत 28,17,593 रुपियाँ क्षतिपूर्ति भराउने फैसला सुनाइएको हो। साथै प्रतिवादीहरूलाई झनै 20,000 रुपियाँ जरिमानाको फैसला समेत गरिएको छ। घटनामा सहयोगी रहेका भनिएका दीपक राज ओझालाई भने अदालतले सफाई दिएको छ। प्रेमबहादुर चलाउनेको जाहेरीका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनीहरू विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गराएको थियो। तर काठमाडौँ जिल्ला अदालतले भने आक्रमणकारीले टाउकोमा प्रहार नगरेको र ज्यान मार्ने उद्योग भन्दा पनि शरीर अङ्गभङ्ग गराउने उद्देश्यले आक्रमण गरेको र गराइएको भन्दै उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 192 को उपदफा 5 बमोजिम सजाय सुनाइएको छ।
दर्शकबिन, यता कतारका विदेश राज्यमन्त्री काठमाडौँमा आएका छन्। कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखेरी नेपालको 2 दिने औपचारिक भ्रमणमा हिजो अपराह्न काठमाडौँ आइपुगेका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव भरतराज पौडेल र नेपालका लागि कतारका राजदूत Mishal bin Mohammed Ali Al Ansari तथा परराष्ट्र मन्त्रालयको उच्च अधिकारीहरूले स्वागत गरेका हुन्। कतारी अतिथिले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री एनपी साउसँग बेग्ला बेग्लै शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। विदेश राज्यमन्त्री अल मुखौरी परराष्ट्र सचिव पौडेलसँग द्विपक्षीय भेटवार्ता गरेर आज नै स्वदेश प्रस्थान गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता जातीय विभेद तथा छुवाछुतको कसुरमा पोखरा महानगरपालिका 24 का अध्यक्ष भरत बहादुर अधिकारीलाई जिल्ला अदालत कास्कीले 4.5 महिना कैद र 75,000 रुपियाँ जरिमानाको फैसला सुनाएको छ। न्यायाधीश अवनी मैनाली भट्टराईको एकल इजलासले बिहिबार उक्त फैसला गरेको हो। पीडित दलित महिला वडा सदस्य मैया नेपालीलाई अधिकारीले 10,000 रुपियाँ क्षतिपूर्ति बुझाउनु पर्ने अदालतको फैसला रहेको उल्लेख रहेको छ। आफ्नै वडा अध्यक्ष जातीय विभेदजन्य गाली गलोजमा उत्रिएपछि दलित महिला सदस्य नेपालीले कानुनी उपचार खोजेकी थिइन्। वडा अध्यक्ष अधिकारीले सार्वजनिक कार्यक्रममा आफूमाथि जातीय विभेदजन्य गाली गलौज गरेको भन्दै उनले जिल्ला प्रहरी कार्यालय कास्कीमा 2079 पुस 24मा जाहेरी दर्ता गराएका थिइन्। अधिकारी पुस 26मा पक्राउ परेर माघ 9मा 1,50,000 रुपियाँ धरोटीमा छुटेका थिए। जातीय तथा अन्य सामाजिक छुवाछुत र विभेद सम्बन्धी कसुर र सजाय ऐन 2068 बमोजिम अदालतले सजाय तोकेको अधिवक्ता कुञ्जनी परिवारले बताएका छन्। उक्त ऐनमा जातीय विभेद रहेको ठहरिएमा पीडकलाई 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000देखि 2 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिलाई 50% थप सजाय हुने व्यवस्था गरिएको छ। कसुरदाताले पीडितलाई क्षतिपूर्ति समेत भराउनु पर्ने बताइएको हो। दर्शक महानुभावहरू, यसैबीच यता गुल्मीमा सुन्तला खाँदा अड्किएर 3 वर्षीय शिशुको मृत्यु भएको छ। जिल्लाको मालिका गाउँपालिका 5 छापा हिलेको छाप रङका आयुष ठकुरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी नायब उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिएका छन्। मालिका गाउँपालिकाको छाप राङला स्थानीय घर भएका कमल ठकुरीकी श्रीमती कोपिला छोरासँगै तमघास मिलनचोक भाडाको कोठामा बस्दै आएकी थिइन्। हिजो दिउँसो 1:30 बजे आमा छोरा घरको छतमा बसेर सुन्तला खाने क्रममा छोरा आयुषको घाँटीमा 2 केस्रा सुन्तला अड्किएको र सास फेर्न गाह्रो भएपछि शिशुलाई उपचारका लागि गुल्मी अस्पतालमा पुर्याइएको थियो। अस्पताल ल्याएको 1 घण्टापछि उनलाई मृत घोषणा गरिएको निकै दुःखद खबर रहेको छ। दर्शक महानुभावहरू, यता दिल्लीमा 12 बुँदे सम्झौता गर्नेलाई दिल्ली नै पठाइदेऊ भन्दै ज्ञानेन्द्र शाहीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाहीले भारतको नयाँ दिल्लीमा 12 बुँदे सम्झौता गर्ने नेपालका नेतालाई दिल्ली नै फर्काइदिने चेतावनी दिएका छन्। अभियन्ता दुर्गा प्रसाईको आन्दोलनलाई बिहिबार समर्थन गर्न पुगेका ज्ञानेन्द्र शाहीले सम्बोधन गर्दै दिल्लीमा 12 बुँदे सम्झौता गर्ने नेपालका नेतालाई दिल्ली नै फर्काउनु पर्ने बताएका हुन्। उनले भने, भारतको दिल्लीमा बसेर 12 बुँदे सम्झौता गरेर नेपाली जनतालाई हत्या गर्ने हत्यारालाई तिम्रो 12 बुँदे दिल्लीबाट आएको हो, आजबाट दिल्ली नै फिर्ता पठाउने हामी घोषणा गर्न चाहन्छौँ। राष्ट्रको हक हित आवाज उठाउने दल राप्रपा मात्रै भएको र आफ्नो दल सदनमा एक्लै परेको उनको भनाइरहेको छ। तपाईलाई कतिको याद छ, सांसदमा आज हामी एक्लै छौँ। देशद्रोहीहरू, देश लुटेराहरू, एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पास गर्नेहरू सदनमा गएका छन्। 36,000 राजा पाल्नुभन्दा विदेशी भिकारवादी बन्नुभन्दा राजावादी बन्नु हामीलाई गौरव महसुस हुने उनले बताएका छन्। उनले भने, आज सटर बन्द भएर बैङ्कको किस्ता तिर्न नपाएर फाइनेन्सले आज डुबाएर दाजुभाइहरू झुन्डिएर मर्नु भएको छ। हत्या भनेको गोली हानेर मात्र मान्छे मारिँदैन। आज घर जग्गा लिलामी भएर मान्छेले झुन्डिएर मर्नु पनि यो सरकारको मान्छेको हत्या गरेको हो। यो व्यवस्था हामीले प्रदेश पाल्न सक्दैनौँ। 600 अर्ब प्रदेशमा खर्च भयो। यो रकम विकास निर्माणमा लगाएको भए आज देश कायापलटमा हुन्थ्यो। अबको आन्दोलन व्यवस्था र अवस्था दुवै परिवर्तनको लागि भएको ज्ञानेन्द्र शाहीले बताएका हुन्।
दर्शकबिन, काठमाडौँमा राजतन्त्रवादीहरूले कब्जा गरेको देखिएको छ। राजतन्त्रवादीहरूले अब गणतन्त्र फाल्ने भन्दै काठमाडौँमा भीषण आन्दोलन गरिरहेका छन्। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत गणतन्त्रवादी नेताहरू समेत आत्तालिएको अवस्था रहेको छ। काठमाडौँमा लाखौंको संख्यामा जनताहरू भेला भएपछि गणतन्त्रवादी नेताहरू आत्तिएको बताइएको छ। यसैबीच मेडिकल व्यवसायी दुर्गा प्रसाईको प्रदर्शनमा प्रहरीले असुर ग्यास प्रहार गरेको हो। बल्खुमा आयोजित कार्यक्रममा प्रसाईले सम्बोधन गरे लगत्तै सिंहदरबार घेर्न भन्दै हिँडेका प्रदर्शनकारीमाथि प्रहरीले असुर ग्यास प्रहार गरेपछि सो स्थानमा तनावग्रस्त बनेको छ। सम्बोधनका क्रममा दुर्गा प्रसाईले सिंहदरबार घेर्न सहर पस्ने उद्घोष समेत गरेका हुन्। बल्खुबाट कालीमाटीतिर आउने क्रममा प्रदर्शनकारीमाथि असुर ग्यास प्रहार गरिएको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले पानीको फोहोरा समेत हानेको छ। प्रदर्शनकारीहरूले प्रहरीमा ढुङ्गा मुढा गरेपछि स्थिति तनावग्रस्त बनेको छ। कैयौँ प्रहरी र प्रदर्शनकारी घाइते भएको खबर बाहिरिएको छ। नेपाल प्रहरीले स्थिति नियन्त्रण लिने प्रयास गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाईले अब प्रचण्डजी सरेन्डर गर्नुहोस् भनेर दुर्गा प्रसाईले प्रधानमन्त्री प्रचण्डलाई चेतावनी समेत दिएका छन्। व्यवसायी दुर्गा प्रसाईले सङ्घीयता भन्नेहरूलाई खेद्नुपर्ने बताएका हुन्। बल्खुमा आफ्नो समूहको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै दुर्गा प्रसाईले यस्तो बताएका हुन्। आफूहरूले आफूहरूको प्रदर्शन आन्दोलन नभई जनविद्रोह भएको समेत घोषणा गरेका छन्। उनले भने, यो देशलाई फेरि पुरानो नेपाल बनाउनु छ। यो सङ्घीयता भन्नेलाई लात्ताले दिएर खेद्नु पर्दछ। यो आन्दोलन होइन, यसलाई तपाई आन्दोलन नभन्नुहोस्, जनताले भनेको जनविद्रोह हो। उनले भने, नेपालका कैयौँ नेताहरूको विरोधमा लगानी रहेको दावी गर्दै साथै दुर्गा प्रसाईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जनता समक्ष आत्मसमर्पण गर्न पनि सुझाव दिएका छन्। अहिलेका प्रधानमन्त्री प्रचण्ड म राम्रोसँग चिन्दछु, तपाई सरेन्डर गर्नुहोस्, जनतासित आउनुहोस्। हिजो यिनै जनताले पुर्याएका हुन् त्यो ठाउँमा, दुर्गा प्रसाईले भनेका। उनले भने अब काठमाडौँ कब्जा गर्ने चेतावनी समेत दिएका छन्। उनले भने, हामी अब काठमाडौँ कब्जा गर्नुपर्दछ, सांसद भवन कब्जा गर्नुपर्दछ। हामीलाई चलाउने कोसिस भयो भने तपाईहरूले काठमाडौँमा सबै दोकानहरू बन्द गराउनु पर्दछ। कार्यक्रममा पुगेका राप्रपाका सांसद तथा प्रवक्ता ज्ञानेन्द्र शाहीले प्रदर्शनकारीहरूलाई निषेधाज्ञा तोडेर माइतीघर छिर्न जोस्याएपछि प्रहरीसँग मुठभेड भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसअघि बल्खुमा दुई समूह बीच ढुङ्गा हानाहान भएर झडप भएको हो। काठमाडौँको बल्खु चोकमा ढुङ्गामुढा तोडफोड भएको हो। बिहिबार कालीमाटीबाट बल्खु हुँदै तिनकुने आउने लागेका युवा सङ्घको बाइक र्यालीमाथि बल्खु चोकमा दुर्गा प्रसाईको समूहले ढुङ्गा प्रहार गरेको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईको समूहले बल्खुमा प्रदर्शनको तयारी गरिरहेको थियो। त्यही बेला त्यही समयमा युवा सङ्घको र्याली बल्खु हुँदै तिनकुने जाँदै थियो। यद्यपि प्रहरीले स्थिति नियन्त्रणमा लिएपछि अहिले अवस्था सामान्य रहेको बताइएको छ। त्यस क्षेत्रमा सुरक्षाकर्मी बाक्लो रूपमा परिचालन समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा भतिजलाई ठगीको आरोपमा पक्राउ गरेर जेल कोच्नको लागि नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले दुर्गा प्रसाईलाई भतिजको संज्ञा दिँदै पक्राउ गर्न प्रहरीलाई अनुरोध गरेको छ। युवा सङ्घले तिनकुनेमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले उस्तो टिप्पणी गरेका हुन्। केपी बालाई हजुरबा भनेपछि दुर्गा प्रसाई भतिजो भयो, भतिजो बौलायो, उपचार गर्नुहोस्, ठगी हुन्डीको आरोपमा पक्राउ गर्नुहोस्, महेश बस्नेतले भने। बस्नेतले भोलिदेखि ठिक ठाउँमा बस्न भन्दै चेतावनी समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता राजावादीको आन्दोलन चलिरहेको अवस्थामा उता नेकपा एमाले निकट युवा सङ्घको प्रदर्शन भने सकिएको छ। नेकपा एमालेको युवा सङ्घ विद्यार्थी सङ्गठनले आयोजना गरेको प्रदर्शन सकिएको छ। सुरुमा माइतीघरमा प्रदर्शन स्थान राख्ने पनि प्रशासनले माइतीघर मण्डलादेखि बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा गरेपछि तिनकुनेमा कार्यक्रम सकिएको थियो। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि आजै काठमाडौँमा शक्ति प्रदर्शन गरिरहेका छन्। दुर्गा प्रसाईसँगै कार्यक्रम जुधाएर कार्यक्रम राखिएपछि प्रशासनले माइतीघरलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। दुर्गा प्रसाईको कार्यक्रम स्थल बल्खुमा झडप भए पनि नेकपा एमालेको कार्यक्रम स्थल भने शान्तिपूर्ण रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता मेडिकल व्यवसायी दुर्गा प्रसाईको आह्वानमा बल्खुमा भएको आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपा प्रवक्ता समेत रहेका प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाही पुगेका छन्। राप्रपाका नेता शाही र प्रसाई बल्खुमा सँगै देखिएका हुन्। दुर्गा प्रसाई पक्षले बिहिबार बल्खु क्षेत्रमा प्रदर्शन गरिरहेका छन्। राप्रपाभित्र प्रसाईको आन्दोलनलाई समर्थन गर्ने कि नगर्ने भन्ने दुविधा छ। पार्टीले कुनै पनि आधिकारिक निर्णय भने नगरेको अवस्था छ। बैंकको ऋण माफ गर्ने सँगै राष्ट्रिय एकता, धर्म र सांस्कृतिक बचाउन तथा तस्कर माफिया तन्त्र भ्रष्टाचारको अन्त्य गर्न र तानाशाही शासकको अन्त्य गरेर राजतन्त्र स्थापना गर्ने पनि आफ्नो एजेन्डा भएको दुर्गा प्रसाईले बताएका छन्। दर्शकबिन यता भने राजावादी अभियन्ता दुर्गा प्रसाईले आज काठमाडौँमा नागरिक बचाउ अभियानका नाममा मुलुकको शासन व्यवस्था परिवर्तनका लागि आन्दोलन सुरु गरिरहेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारेज गरेर राजतन्त्रमा फर्किनुपर्ने उनको मुख्य माग रहेको छ। प्रसाईले काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी गराउन उपत्यका बाहिरबाट हजारौं मान्छे ओसारेका छन्। उनीहरूलाई तत्काल घर नफर्काउने उनको योजना रहेको छ। आन्दोलनको विस्तृत कार्यक्रम घोषणा नगरिएको भए पनि आजदेखि दैनिक राजधानीमा प्रदर्शन गर्ने बताइएको छ। यो अभियानमा सक्रिय रूपमा संलग्न दुर्गा प्रसाईका दाजु राकेश प्रसाईले व्यवस्था परिवर्तन नहुँदासम्म आन्दोलन नरोकिने घोषणा गरेका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने आज सुरुवात हुने हो, यो निरन्तर चल्छ, जबसम्म शासन व्यवस्था परिवर्तन हुँदैन तबसम्म हामी सडकमै छौँ। उनले काठमाडौँ आएकाहरूलाई व्यवस्था परिवर्तन नहुँदासम्म घर नफर्काइने पनि बताएका छन्। उहाँहरू यतै रहनुहुन्छ र दिनौँ प्रदर्शनमा सामेल हुनुहुन्छ। उनले भने प्रसाईको आन्दोलनमा सहभागी हुन कति मान्छे काठमाडौँ आएका छन् भन्ने यकिन छैन। उनीहरूले 1 लाखभन्दा बढी मान्छे उपत्यका बाहिरबाट आएको दावी गरिरहेका छन्। प्रसाईको आन्दोलनलाई कुनै बलियो राजनीतिक शक्तिले साथ दिएका छैनन्। राजतन्त्रको हिमायती पार्टी राप्रपाले समेत उनीप्रति शङ्कित रहेको छ। प्रसाईको ब्यानरमा राजसंस्थाको एजेन्डा कतै पनि नरहेको भन्दै राप्रपाले उनलाई नैतिक समर्थन जनाउन समेत अस्वीकार गरेको छ। यद्यपि राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश शरण लोहनी र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले भने आन्दोलनलाई सघाउन आफ्ना कार्यकर्तालाई अपिल गरेका छन्। उता ज्ञानेन्द्र शाही आज आन्दोलनमै पुगेका हुन्। दर्शकबिन यता दुर्गा प्रसाईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरेन्डर गर्न आग्रह गरेका छन्। व्यवसायी दुर्गा प्रसाईले सङ्घीयता भन्नेहरूलाई लखेट्नु पर्ने बताएका हुन्। बल्खुमा आफ्नो समूहको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै दुर्गा प्रसाईले यस्तो बताएका हुन्। उनले आफूहरूको प्रदर्शन आन्दोलन नभई जनविद्रोह भएको जिकिर गरेका छन्। उनले भने यो देशलाई फेरि पुरानो नेपाल बनाउनु छ, यो सङ्घीयता भन्नेहरूलाई लात्ताले दिएर खेद्नु छ, यो आन्दोलन होइन, यसलाई तपाई आन्दोलन नभन्नुहोस्, जनताले भनेको जनविद्रोह भन्नुहोस्, उनले बताएका छन्। दर्शकबिन यसैबीच यता अर्थमन्त्री प्रकाश शरण महतोले ऋण लिएर तिर्दिन भन्ने छुट कसैलाई नभएको भन्दै दुर्गा प्रसाईले चेतावनी दिएका छन्। मध्यपुर थिमी नगरपालिकाले आयोजना गरेको शङ्खधर दिवस कार्यक्रममा उनले ऋण लिएर जथाभावी लगानी गर्ने र अहिले ऋण तिर्दिन भन्न नपाउने जिक्र गरेका छन्। सबैभन्दा ठुलो रकम ऋण लिने र तिर्दिन भन्ने अनि त्यसैले भजाएर हिँड्ने, ऋण लिएर 10 ठाउँमा जथाभावी लगानी गर्ने अनि ऋण तिर्दिन भन्नेहरूलाई कुनै छुट छैन। मन्त्री महतोले भने तर ऋण लिएर काम गर्दा पनि नोक्सानमा परेर उठ्न नसकेका अप्ठ्यारोमा परेकाहरूको हकमा भने राज्यले हेर्ने बताएका छन्। अहिलेकै व्यवस्थामा देश र जनताका लागि धेरै काम गरेको र अझै गर्न सकिन्छ भन्दै उनले जनताको अपेक्षा अनुसार केही काम हुन नसके पनि आगामी दिनमा यही व्यवस्थाले देशको आमूल परिवर्तन गर्ने विश्वास व्यक्त उनले गरेका छन्। नेपालमा सूचना र प्राविधिक, जलविद्युत तथा पर्यटक क्षेत्रका विकासहरूबाटै आर्थिक विकास गर्न सकिने चर्चा गर्दै मन्त्री महतोले यही देशमा युवाहरूका लागि धेरै अवसर भएकाले त्यसलाई सूक्ष्म रूपमा खोज्न आग्रह गरेका छन्। जनताको बलिदानबाट प्राप्त गणतन्त्रात्मक व्यवस्थापन कसैले खोज्न नसक्ने भन्दै नकारात्मक भावना लिएर व्यवस्था परिवर्तनको कसैले सोच बनाएको भए त्यो पुरा नहुने उनले चेतावनी समेत दिएका छन्।